Coming home, I'm coming home. Tell the world I'm coming.
How सेवारो आए लो म फुलन्देको आमाको सेवारो छ कि सबैजनालाई। हौ के गर्नु हुँदैछ अनि? अब आज धेरै दिनमा साथीभाइ इष्टमित्र सम्झेर फेरि आएको छु हौ। अनि के गरी खानु हुँदैछ, सन्चो सुबिस्ता के कस्तो छ? अनि के अब कुरा के भन्दाखेरि अब आफ्नो कुरा त अर्काले गरिदिइहाल्छ, अर्काकै कुरा गर्नुपर्छ है गर्दाखेरि नि। अब अर्काको कुरा नगर्नु है, अर्काको कुरा नकाट्नु है भनेर त अब सिकाउनु भएको थियो हाम्रो बाजे बोजूले। तर असाङ ज्यासँग अब अर्काको कुरा नगरिकन नहुने रहेछ, गर्नै पर्ने बाध्यता हुँदो रहेछ कि। त्यसले गर्दाखेरि आज फेरि म अर्काको कुरा गर्नु भनेर आइराखेको छु। हौ कुरा के भन्दाखेरि नि बसारै चित्त नबुझेर म बा रिसले बा आगो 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 भएर आज सिक दुई चार कुरा अधिक बोलौँ कि भन्नु मन लागेर आएको छु। हौ अनि कुरा के भन्दाखेरि होइन हौ, त्यो हाम्रो छिमेकी मोदी दाजु त महाफट्टा महाझेली महा मिचुवा पुरो छ त हौ। हाम्रो त्यो पश्चिमको त्यो 50 बिघा जग्गा जम्मा जम्मा मिचेर लगिसकेको रहेछ। अनि चित्त नबुझेर म त कुरा गर्नु भनेर आएको। के भन्नुहुन्छ हौ तपाईँहरू चाहिँ? लु सल्लाह गरौँ त। हौ अनि हाम्रो सेरे काका हाम्रो के भन्छ केपी ओली दुम्बा चाहिँ के गरिराख्नु भएको छ यतिखेर चाहिँ भन्दैछु म नि। हौ अनि त्यत्रो त्यत्रो 50 बिघा जग्गा जम्मा जम्मा मिची लाँदाखेरि जम्मा त्यो सिमानाको अख्लीहरू त्यो सिमानाको गिल्लाहरू पनि जम्मा जम्मा उखालेर बर फालिदिँदा पनि के चाहिँ हेरेर बसिराखेको छन् भनेर म यसो विचार गर्छु कि। जति सम्झिन्छु उति चित्त बुझ्दैन, जति सम्झिन्छु उति चित्त बुझ्दैन। अनि मेरो भदै गेटा रबि लामिछाने मेरो मित भदै पो है, मेरो मित भदै गेटा गएर त्यत्रो एक्लै एक्लै त्यत्रो त्यहाँ सिमानामा गएर चाहिँ लु हाम्रो सिमाना चाहिँ यति जग्गा चाहिँ मिच्यो, यहाँ मिचेको रहेछ भनेर खोजी निन्दा गर्नु जाँदाखेरि चाहिँ हौ विरोध गर्ने फेरि बा आफ्नै नेपालीहरू निस्किजाँदो रहेछन्, फेरि विरोध गर्नेहरू के भएको हौ यस्तो? अच्छा चिताङ सिर। हौ राम्रो काम गर्ने मान्छेले त्यसो साथ दिनुपर्छ, यसो सरसहयोग गर्नुपर्छ। साह्रै राम्रो काम गर्दैछ हाम्रो भदै गेटाले भनेर म चाहिँ बा दुनियाँ दुनियाँले भन्छु। दुनियाँले दुःख पाएको छ, देश परदेशमा दुःख पाउनेहरू जम्मा जम्माले उद्धार गरी ल्याउने। त्यत्रो नेपालमा पनि कति कति दुःखहरू लु अहिले भर्खर पनि उहाँ पर के भन्छ काठमाडौँमा भूत निस्क्यो अरे। अनि त्यो भूत निस्किँदाखेरि फेरि फोन गरेर फेरि यहाँनिर सहयोग गरिदिनु पर्यो, भूत निस्किएर बा हामीले त मार्नु आँट्यो खाइहाल्नु आँट्यो भनेर फोन गरी गरी बोलाउँछन् र भरे फेरि उसै रबि लामिछानेलाई नै दोष दिन्छन्। बा रबि लामिछानेले बोलेको त के पनि होइन, उसले बोलेको मात्रै जम्मा सत्य हुन्छ भन्ने हुँदैन भन्दै बा बिच्चा पिच्चा बिम्मा गर्छ त हौ त्यो छिमेकीहरू। के भएको हौ फेरिका छि। ए साह्रै चित्त बुझ्दैन हौ, साह्रै चित्त बुझ्दैन। हाम्रो नेपालमा अलिक राम्रो काम गर्ने मान्छेहरू निस्क्यो भने बा खुट्टा तान्ने यत्तिकै हुन्छ। के भई मरेको हौ यो हाम्रो नेपाललाई चाहिँ के को सराप लागेको हौ? चिताङ सिर चिताङ सिर। हौ म त अरू कुरा जान्दिनँ कि हामी सबैजना जहाँ जहाँ छौँ, जे जे छ हाम्रो साथमा, हाम्रो छेउछाउमा जे जे छ त्यही त्यही बोकेर अब बुद्धिले भ्याउनेले बुद्धिले, पैसाले भ्याउनेले पैसाले, अब जे जेले सकिन्छ त्यही त्यही मिलाएर जुटाएर एकजुट भएर चाहिँ हामी जानुपर्छ हौ। त्यत्रो 50-50 बिघा हाम्रो जग्गाहरू त्यो मोदी दाजुले मिची लाँदा सबै सबै उठेर जानुपर्छ हौ। लु त्यसै त छोड्नु हुँदैन त त्यसरी। हाम्रो एक ऐँची जग्गादेखि हाम्रो दाजुभाइमा अंशबन्ड गर्दाखेरि एक ऐँची जग्गादेखि दाजुकोमा अथवा भाइकोमा पर्यो भने भाइले मारी काटी हुन्छ, भाइले लाप्पा खेली निस्किहाल्छन्।
उसले चाहिँ त्यति धेरै रे, यता मैले चाहिँ यति थोरै रे भनेर अहिले मारामार हुन्छ। अनि हाम्रो त्यत्रो जग्गा 50-50 बिघा जग्गा चाहिँ त्यो छिमेकी दाजु पर मोदी दाजुले मिची लाँदाखेरि त्यत्रो त्यत्रो जग्गा त्यसै छोड्नुहुन्छ कि? लु हुँदैन, यसरी त हुँदैन है। लु अघि बढ्नुपर्छ। अब जसरी हुन्छ जे गरेर हुन्छ, त्यो दुनियाँ बाटी र साठी गे जाति यो खोजेर हुँदैन। हाम्रो नेपालको त्यो त्यत्रो जग्गा त्यसरी अहिले यो सालमा यति मिची ल्याउँदा अर्को सालमा अरू मित्तै ल्याउँछ होला, अनि त्यहाँदेखि नेपालै हुँदैन यत्रो। अनि पार्टी र साठी गे जाति आफ्नो खोजी बस्दा हुन्छ? यो त म त चित्त बुझेन। पहिला हाम्रो नेपाल सुरक्षा गर्नुपर्छ। हाम्रो साँच सिमानाहरू ठाउँ ठाउँमा किल्ला गाडेर यति चाहिँ हाम्रो हो भनेर आफ्नो अधिकार त्यहाँ देखाउनु सक्नुपर्छ, अनि मात्रै आफ्नो खोज्नुपर्छ है, नभए त हुँदैन। म त त्यसो भन्छु। अनि अरू कुरा त्यस्तै हो, मैले चित्त नबुझेको कुरा अलिक भनेको है हौ, फेरि रिसाउनु त नरिसाउनु है हौ साथीभाइहरू। अनि अर्को कुरा नि के भन्दाखेरि लु हेर्नु नि, हाम्रो त्यो नेपालको त्यो के पो भन्छ काठमाडौँको अग्लो नि हौ त्यो धरहरा, हौ धरहरा भत्किएको कति वर्ष भइसक्यो लु हेरौँ त। दुनियाँ दुनियाँ के भन्छ विदेशबाट आउने घुम्नु आउने ब्रिटिसहरू टुरिस्टहरूले हेर्ने घुम्ने हाम्रो नेपालको काठमाडौँको नौतले धरहरा भन्ने फत्किएको कति वर्ष भइसक्यो, अहिलेसम्म बनाउँदैन है। अनि के भएको हौ यस्तो? त्यसमा विकास चाहिँ गरौँ है भनेर दुई चारजना यसो अघि बढ्दाखेरि बा जम्मा जम्मा खुट्टा तान्ने मात्रै हुन्छ। राम्रो काम गर्ने मान्छेले त गरी खानु नदिने रहेछ। यो जनता भनेको भेडा हुन्छ भनेको हो रहेछ हौ। उहिले हाम्रो बाजेले पो भन्नुहुन्थ्यो, अब भन्नु मन लागिहाल्यो, सुन्दामा नराम्रो भए पनि यो सही सत्य कुरा हो कि। हौ राजा भनेको गान्डो हो, जनता भनेको घु हो, घु आयो भने गान्डोले थाम्दैन भनेर भन्नुहुन्थ्यो हाम्रो बाजेले। यो चाहिँ एकदम सत्य जस्तो लाग्यो हौ मलाई अहिले आएर चाहिँ। लु अब तपाईँहरूले चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ साँच्चै सत्य लाग्छ है यो कुरा, साँच्चै सत्य लाग्छ। जनता अब एक भएर अघि बढ्यौँ भने केहीले पनि थाम्दैन है लु। त्यसले गर्दाखेरि म के भन्छु भने हामी जम्मा जम्मा जहाँ जहाँ छौँ, जे जेले सकिन्छ जसो जसो गर्दाखेरि हामी एकजुट हुन्छौँ, त्यसरी मिलेर हामी अघि बढ्नुपर्छ। अनि हाम्रो नेपालको ना के भन्छ के पो भन्छ हौ भन्नु पनि आउँदैन, कर्णाली के भन्छ कर्णाली गण्डकी पर जम्मा जम्मा बेचिसक्यो अरे भन्छन् हौ। अनि हाम्रो सेरे काका हाम्रो ओली धुम्बाहरूले चाहिँ हौ कत्रो कत्रो भुँडीहरू चाहिँ बोकेर निस्किएको त धक्रो जत्रो पो भुँडी छ कि भन्छु हौ। अनि जनता यत्रो यत्रो विदेशमा हुने नेपाली जनताले पनि कमाएर बा के भन्छ त्यो के पो भन्छ हौ रेमिटेक कि रेमिटेस पनि बा पठाएको पठाइ गर्छन् अरे हाम्रो नेपालमा उनीहरूले पनि बा कति महँगो महँगो बा त्यो राजस्व तिर्नु यसो कहीँ जाउँ है भन्दा अघि सरकारी करबाट ड्याङ्गै उठाइहाल्छन्। यसो जग्गा जमिन दिक ब्याङ्कमा यसो केही राखेर निकालौँ न भन्दा के जाति शुल्क अरे के जाति शुल्क अरे बाठ्यौँ पैसा त खर्लप्पे आदि त त्यतै जान्छ। अनि यत्रो व्यापार बिजनेस गरी खुवाउँ है भन्दा पनि पैसा जति त्यतै शुल्क र के जाति शुल्कमा तिरिहाल्नु पर्छ। अनि के हौ अनि यत्रो यत्रो पैसा जति जम्मा सरकारले पर पटुली लगेर त्यो चाहिँ कहाँ हाल्छ हौ? देशमा विकास त एउटा पनि भएको देख्दिनँ। च्या चिताङसिर यस्तै छ है, यस्तै छ है। लु यस्तो पाराले हो भने अब गरी खानु साह्रो पर्छ, हामीले नेपालमा बाँच्नु साह्रो छ। अब कसरी हुन्छ जनताले सुख पाउने, जनतालाई सहुलियत हुने कामहरू हामी आफै जनता अघि बढेर गर्नुपर्छ जस्तो लाग्दैछ। अनि अब अरू त के भन्नु र, म त हौ साह्रै धेरै दिनमा पो आज यसो दुःख पोखाउनु यसो गफसफ गर्नु मनमा लागेको कुराहरू भन्नु मन लागेर आएको छु। अनि अर्को कुरा नि हौ, अस्ति आउँ भन्दा भन्दै बा अस्ति आउँछु है भन्दा भन्दै बा के हो के हो मान्छेको दिनहरू थाहा हुँदैन रहेछ। यता म पर झारखले गान्छे बिरामी भएर यता धाउँदा धाउँदा बा हस्पिटल धाउँदा धाउँदा चपेती घुमानु गान्छी पनि आउँछ र सँगै जाउँ है भनेर भनेको, फेरि चापट्टे गान्छी बिरामी भइराखेको छ है भनेको खबर सुने। त्यसले गर्दाखेरि म चाहिँ गएर भेटिराखेर आएको। चार खले गान्छी पनि फेरि एक्लै रहेछ कि, उसको बुढा पनि पर परदेशमा छ अरे, छोरी पनि माथि काठमाडौँमा पढ्छ अरे, अनि एक्लै रहेछ र याङसामा बाप्रामा बा माया लाग्यो र गएर भेटिराखेर हेरिराखेर आएँ। अहिले त यसो डुल्ने घुम्ने भएको छ है। लु त्यस्तै हो, मान्छेले रोगहरू भनेको कति बेला कहाँ कसरी लाग्छ थाहा नहुँदो रहेछ। अलिक आफ्नो जिउ ज्यानको ख्याल पनि गरेर खानापिनामा पनि ख्याल गर्नुपर्छ है हो केटाकेटीहरू, साथीभाइहरू, दिदीबहिनीहरू, म त त्यसो भन्छु। अनि माइधारे माइलिनु माथि नेवार्नी ठुलीहरू के गर्दैछौ कोनि? अब फोन सोन पनि गर्दौन, आजभोलि त हात हातमै फोन हुन्छ र पनि फोन गर्दौन। हौ रिसाएको पो छौ कि कोनि आयो? म त साह्रै सम्झना गरिराखेको छु। अब के गर्नु हौ, एक्लो मान्छे लँदै पनि क्याम्पसदेखि जान्छु है भन्छ, कहाँ जान्छ जान्छ बर हाम्रो मितामा सासूले पो तिम्रो फुलन्दे छोरा त बर फिल्ममा पो सुटिङ गर्दै रहेछ, लु हेर है फुलन्देको आमा तिम्रो छोराले के गर्दैछ, राम्रो गर्दैछ कि नराम्रो गर्दैछ अलिक विचार गर है हौ भन्छ। अनि म त यसो विचार गरेको त हौ फिल्म पो खेल्दैछु है आमा भन्छ। अब फिल्म खेलेर पनि खै हौ नेपालमा त प्रगति हुन्छ जस्तो लाग्दैन, अलिक पढ्नुमा ध्यान दे है छोरा भनेको। त्यो नि पढेर के गर्नु हौ आमा, हाम्रो त नेपालमा त सोझो साझो पढे लेखेको मान्छेले केही पनि गर्नु सक्दैन, अलिक चोर्ने ढाँट्ने लुट्ने अलिक जाल झेल गर्नेहरूले मात्रै हाम्रो नेपालमा काम छ। हामी जस्तो सोझो व्यापार, सोझो कुरा गर्ने मान्छे, सोझो व्यवहारमा लाग्ने मान्छेको काम छैन भन्दै हिँड्छ हाम्रो फुलन्दे पनि। अनि म त के भन्नु भन्नु हौ, फुलन्देको बाउदेखि छिटो आइहाल न, फुलन्देले तह लगाउनु पर्छ, फुलन्दे बिग्रिगयो बिग्रिगयो भनेर कति भन्छु सुन्दैन। फुलन्देको बाउ पनि वैशाखमा आउँछु भन्छ, खालि वैशाखमा कतिवटा वैशाख गइसक्यो सक्यो, खै कोनि हौ उसको कान्छी बुढीले पो नआऊ भन्छ कि कोनि। माथि काठमाडौँमा कान्छी बुढी राखेको छ, अब त्यतै आउँदै जाँदै पो गर्छ कि, म त यता गाउँमा छु, थाहा पनि पाउँदिनँ अब के हो के हो। लु अब अरू कुरा त्यस्तै छ, फेरि भेटघाट गर्दै गरौँ। चपेतीमा कहिले आउँछ कोनि, उसको माइत गइराखेको छ, एक्लै छु। अनि चपेतीको आमा हुँदा त यसो आलो पालो गर्नुहुन्थ्यो। पर हाम्रो बाउ पनि बिरामी छ है भन्ने खबर सुनेको छु। चपेतीको आमा आएपछि बाउ भेट्नु जाउँ भनेर विचार गर्दैछु। लु अब यस्तै हो, कुराकानी गर्दै गरौँ। हौ साह्रै सम्झना आउँछ नि हौ, साथीभाइको साह्रै सम्झना आउँछ कि, तर सँग अब आफ्नो आफ्नो व्यवस्था आफ्नो आफ्नो व्यवहारले गर्दाखेरि बिजी हुँदो रहेछ। फेरि एक साँझे भइगएको छ मेरो भैँसी नि, एक साँझे भइगएको छ। अनि एका हाते एक साँझे भएपछि त गाह्रो हुँदो रहेछ, बिहान दिँदैन बेलुका मात्रै दुध दिन्छ। अनि एक साँझे भएपछि गाह्रो हुँदो रहेछ। यसो मानाधिक मानाधिक भए पनि दुध आउँछ, अनि यसो दही जमाएर खानुहुन्छ भनेर नि त अब यो भैँसी नथाकिकन त हिँड्नु कतै पनि पाउँछु जस्तो छैन। अब लँदे पनि भैँसी दुहुनु पनि जान्दिनँ है भन्छ, खालि क्याम्पस जान्छ, ट्युसन जान्छु भन्छ, घरि क्याम्पस जान्छु भन्छ, घरि फिल्म सुटिङ गर्छु हौ आमा, हिरोदिक हुनु मन लाग्छ भन्छ। म त खै के हो के हो जान्दिनँ कि, अब सोझो मान्छेले अब हेपेर मार्दो रहेछन् हौ। उसको बाउले पनि हेप्छ, फोन पनि गर्दैन उसको बाउ पनि, के हो के हो। लु अब यस्तै हो, फेरि भेट्दै गर्नुपर्छ, कुराकानी फेरि गर्दै गर्नुपर्छ। अहिले चाहिँ म पर घाँस काट्नु जान्छ कि, साँझ परिसक्यो, घाँस काटेर ल्याउनु पर्ने, फेरि घाँस काटी ल्याएर हालिदिएर दुध पनि दुहुनु पर्ने, त्यसले गर्दाखेरि हतार छु। फेरि भेट्दै गरौँ ल, अहिले चाहिँ म जानु पर्यो। लु अब गयौँ, फेरि भेटघाटमा कुरा गर्नुपर्छ ल।